नमस्कार। आज हामीले सिक्किमको वरिष्ठ राजनीतिज्ञ श्रीमान भरत बस्नेत सरको प्रेस कन्फरेन्स सुन्यौँ र उहाँले देशको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको आगमनलाई मध्यनजर गर्दै केही कुराहरू राख्नुभएको थियो र उहाँले त्यो प्रेस कन्फरेन्समा जति पनि कुराहरू उठाउनु भएको छ, जति पनि विषयहरूमा उहाँले बोल्नु भएको छ, ती सबै विषयहरूमा हाम्रो त्यसलाई हामी स्वागत गर्छौँ, त्यसलाई हामी हार्दिक ठान्दछौँ। तर एउटा कुरामा भने, एउटा विषयमा भने चाहिँ हाम्रो आपत्ति छ, त्यसलाई चाहिँ हामी विरोध गर्छौँ कि उहाँले भन्नुहुँदै थियो कि मोदी साहबको भिजिटमा चाहिँ, मोदी साहबको आगमनमा चाहिँ सिक्किमको 50 वर्षको राज्य जुन चाहिँ स्टेटहुडमा चाहिँ सिक्किमलाई अहिलेको सरकारले जति पनि ऋण लगाएको छ, अहिले सिक्किममा ऋण भएको छ, होइन, त्यो ऋणहरू चाहिँ माफी गरिदिनुपर्छ भारत सरकारले भनेर चाहिँ उहाँले भन्नुहुँदै थियो। र त्यो प्रेस कन्फरेन्स हेर्दाखेरि, यो बयान सुन्दाखेरि हामीलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ कि अहिलेको वर्तमान सरकारले हाम्रो आदरणीय भरत बस्नेत सरको काँधमा बन्दुक पड्काउनु भएको हो कि जस्तो हामीलाई शङ्का लाग्यो। अब हामीले बजेट हेर्दाखेरि 30,000 करोड सिक्किममा ऋण छ। 30,000 करोड चाहिँ हरेक सिक्किमेको टाउकोमा अहिले ऋण छ, होइन। नानी जन्मिँदाखेरि पनि अस्ति हामीले हाम्रो छितेन टाँसी सरकोबाट बयान सुन्दै थियौँ, उहाँले भन्नुहुँदै थियो, उहाँ पनि सिक्किमको वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ, उहाँलाई पनि बडो सिक्किमे जनताले सम्मान गर्छ। र छितेन टाँसी सरले भन्नुहुँदै थियो कि हरेक सिक्किमेको टाउकोमा नानी जन्मिँदाखेरि पनि आज ऋणसँग जन्मिँदैछ भनेर चाहिँ उहाँले भन्नुहुँदै थियो। र यस्तो स्थिति छ सिक्किमको, होइन। सिक्किममा त्यो त तपाईँको बजेटमा देखाएको ऋण मात्रै हो, होइन। र यसरी ब्याकडोर तपाईँको पछाडि, पर्दा पछाडि गरेको करप्सनको घोटालाको त हिसाब किताब छैन। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। एसडिएफ पार्टी सरकारमा हुँदाखेरि 26वटा पावर प्रोजेक्टहरू सिक्किममा बन्द गराएको एसडिएफ पार्टीले बन्द गराएको। त्यो बन्द गराएको कम्पनी, त्यो बन्द गराएको पावर प्रोजेक्टहरू पनि प्राइभेट कम्पनीहरूलाई बेचेको खुलासा भइरहेको छ। एमसिएक्सको तपाईँले घोटाला हेर्नुभयो भने यसरी औँलामा यो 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 भनेर देखाउन सक्दैन। र त्यो सबै यति बेसी घोटाला भइरहेको छ, होइन। र त्यो सबै राउन्ड फिगर हामीले हेर्दाखेरि हामीले अनुमान लगाएका छौँ कि सिक्किममा 1 लाख करोड जतिको पैसाको हिसाब किताब केही छैन, हिसाब किताब केही छैन। त्यो पैसा कसको? त्यो पैसा त सिक्किमे जनताको हो। सिक्किमे जनता को हुन्? सिक्किमको कर्मचारी हुन्, होइन, सिक्किमको किसान मजदुरहरू हुन्, होइन, सिक्किमका चालकहरू हुन्, होइन, सिक्किममा पढिरहेका विद्यार्थीहरू हुन्। र जनतालाई, जनताको लागि आएको पैसा, होइन, अहिले आएर माफी गरिदिनु, यो त केटाकेटीले दिएको, भाँडाकुटी खेल्दा दिएको बयान जस्तो भयो। जनताले त केही पाएको छैन। जनताले के पाएको छ? जनताले पाएको छ, दुःख पाएको छ, होइन। अहिले तपाईँले हेर्नुभयो भने क्यापिटल एक्सपेन्डिचर स्टेटको तपाईँले हेर्नुभयो भने जिरो छ, होइन। तपाईँको रेभिन्यू एक्सपेन्डिचरमा मात्रै खर्च छ, त्यो पनि टाइमली स्यालेरीहरू नपाएको गुनासोहरू धेरै आइरहेको छ। र यो चाहिँ माफ गरिदिनु भनेको चाहिँ जनतालाई भार, यो चाहिँ जनतालाई चाहिँ मूर्ख बनाउनु हो। जनतालाई कस्तो ठान्नु हो भन्दाखेरि खाइ नपाई छालाको टोपी लाई भनेको जस्तो। र यसरी चाहिँ केटाकेटीलाई दिएको बयान जस्तो चाहिँ भरत बस्नेत सरले दिनु, उहाँको वरिष्ठतालाई, उहाँको राजनीतिक सुझबुझलाई म बडो सम्मान गर्छु, सिक्किमले सम्मान गर्छ, तर यो कुरा त मिलेन, यो कुरा मिलेन, यो कुरालाई चाहिँ हामी विरोध गर्छौँ। अब आदरणीय सिक्किमेली जनसमुदाय, तपाईँहरूलाई याद छ, पैसा भन्ने कुरा कति साह्रो सेन्सिटिभ कुरा हो, होइन। मान्छेले 1 रुपियाँको हिसाब किताब गडबड हुँदाखेरि मनमुटाउ हुन्छ, झगडा हुन्छ, हामीले देखेको छौँ, काटाकाट हुन्छ, होइन, ठुलो झगडा हुन्छ। अब सामान्यतः हामीले गाउँमा हेऱ्यौँ भने हामी कुनै दोकानमा चाहिँ बाँकी रासन खाँदैछौँ भने त्यहाँनिर त्यो बाँकी लिनु जाँदाखेरि हामीले हाम्रो घरबाट पनि हामी खाता बोकेर जान्छौँ, ताकि त्यो दोकानमा जति पनि दोकानबाट सौदाहरू झिकिएको छ, त्यो दोकानमा लेखेको जति पनि लेखेको हिसाब छ, हाम्रो घरको खातामा पनि लेखिदिनुहोस् है, ताकि हिसाब चाहिँ तपाईँको क्लिन होस्, हिसाब चाहिँ तपाईँको बराबरी होस्, होइन, सफा होस् भनेर। तर त्यो दोकानमा चाहिँ तपाईँको 10 रुपियाँ हिसाब चाहिँ बेसी आइदियो भने र घरको खातासँग चाहिँ 10 रुपियाँको गडबडी भएर चाहिँ मिलेन भने त्यहीँ झगडा भइहाल्छ। र 10 रुपियाँको लागि तपाईँ हामी मरिमेट्ने जनता, तपाईँ हामी 10 रुपियाँको लागि चाहिँ मनमुटाउ गर्ने, होइन, झगडा गर्ने, तर यहाँ आएर त तपाईँको 30,000 करोडको कुरा आउँदैछ, 30,000 करोडको कुरा आउँदैछ। र त्यो 30,000 करोड चाहिँ अहिले माफी गरिदिनुपर्छ। यो कस्तो हाँस उठ्दो कुरा हो। र यो कुरामा चाहिँ हाम्रो आपत्ति छ। अब आदरणीय सिक्किमेली जनसमुदाय, मैले यसो भनिराख्दाखेरि तपाईँहरूलाई मनमा उठेको पनि होला, अरे एसडिएफ पार्टीले पनि 25 वर्षमा लोन त लिएको थियो त, ऋण त लिएको थियो त भन्ने तपाईँहरूलाई लाग्न सक्छ। हो, यो कुरा पक्का हो, एसडिएफ पार्टीले ऋण लिएको हो, तर 25 वर्षको अवधिमा हामीले खालि तपाईँको 6,000 करोड मात्रै ल्यायौँ। 25 वर्षमा 6,000 करोड।
होइन, 6000 करोड ल्यायौँ र हामीले के कति काम गरे त्योपट्टि म जान चाहन्न। तर अहिलेको सरकारले 7 वर्षको अवधिमा हेर्नुहोस् त, 30,000 करोड ल्याएको छ भनेपछि उहाँले 25 वर्ष गर्दा चाहिँ कति चाहिँ हुँदो होला? यो तपाईँहरू आफै नै हिसाब लगाउनुहोस्। र हामी चाहिँ तपाईँहरूले चाहनुभयो भने एसडिएफ पार्टीमाथि तपाईँहरूले प्रश्न तेर्साउनुहोस्, हामीलाई भन्नुहोस्, तपाईँहरूले पनि हिसाब देखा, हामी व्हाइट पेपर तपाईँहरूलाई देखाउन तयार छौँ। हामी यहाँसम्म पनि कि बडो जिम्मेवारीपूर्वक म तपाईँहरूलाई भन्न चाहन्छु, हामीमाथि सिबिआई लगाएर जाँच गराउँदा पनि हुन्छ। तर यहाँ आएर त भरत बस्नेत सर जस्तो वरिष्ठ राजनीतिज्ञकोबाट त यस्तो खालको बयान सुहाएन। उहाँले चाहिँ भन्नुपर्ने के थियो भन्दाखेरि माफको कुरा छैन यहाँनिर, यो 30,000 करोड यसको चाहिँ व्हाइट पेपर अहिलेको वर्तमान सरकारले पनि देखाइदिया जाओस्, होइन? देखाउन सकेन भने चाहिँ मोदी साहबलाई बिन्ती गरेर चाहिँ यसमा चाहिँ ठुलो आयोग, होइन, जाँच आयोग गठन गरेर चाहिँ यसको हिसाब किताब जनतालाई दिया जाओस् प्रधानमन्त्रीज्यू भनेर चाहिँ उहाँ जस्तो मान्छेले चाहिँ त्यसरी डिमान्ड गर्नुपर्ने हो। अब उहाँको कुरा त कस्तो भयो भन्दाखेरि अब अहिले 30,000 करोड छ, 30,000 करोड पैसा छ, यो माफ गरिदिनु र अर्को पालि अब अर्को के भन्छ 30,000 करोड माफ गराइदिनु, त्यहाँदेखि फेरि यो त बानी लाग्छ, त्यहाँदेखि फेरि तपाईँको आउँदो सालमा 60,000 करोड लिएला, होइन, 90,000 करोड लिएला, 120 लाख करोड लिएला, फेरि पनि माफी गरिदिनु, यो त भएन। यो चाहिँ तपाईँको बिरालोलाई पल्काउनु जस्तो हो, बिरालोलाई पल्काउनु जस्तो हो। र यो कुरालाई चाहिँ हामी विरोध गर्छौँ। यो कुरा चाहिँ हामी, यसलाई चाहिँ हामी एकदम कडा शब्दमा विरोध गर्छौँ। तपाईँहरूले चाहनुभयो भने मैले भनेको जस्तो हामी हाम्रो हिसाब दिन तयार छौँ, हामी हिसाब दिन्छौँ पनि। हामीमाथि सिबिआई जाँच गराउनु सरकारले चाह्यो भने गराउँदा पनि भयो, त्यो 6000 करोड के भयो भनेर। र हामी पनि चाहन्छौँ यसमा चाहिँ राम्रोसँगले छानबिन भएर यो जनताको पैसा जनतालाई हिसाब दिया जाओस् भनेर हामी माग गर्न चाहन्छौँ। धन्यवाद।